मेरो आजको भिडियो चाहिँ सबै नेपालीहरूलाई होइन, जो कोही नेपाली विदेशमा हुनुहुन्छ होइन, उहाँहरूको लागि। यो भिडियो सुरु गर्नुभन्दा अगाडि नै म भन्न गइरहेको छु होइन, यो भिडियो चाहिँ कुनै स्पोन्सर होइन या कुनै पेड प्रमोसनको लागि पनि होइन होइन। यो चाहिँ मेरो पर्सनल रिभ्यू, पर्सनल ओपिनियन चाहिँ म भन्न गइरहेको छु होइन, किनकि मैले चाहिँ उहाँहरूको सर्भिस चाहिँ युज गरेको हो नि त। I mean, I have order through them, so मलाई चाहिँ उहाँहरूको सर्भिस चाहिँ एकदम राम्रो लागेको हुनाले म चाहिँ एभ्री टाइम उहाँहरूको सर्भिस चाहिँ म चाहिँ सेटिस्फाई भएको हुनाले चाहिँ मैले चाहिँ अहिले मेरो भ्लगमा चाहिँ होइन, उहाँहरूको पनि बारेमा केही भनौँ न भनेर चाहिँ म भन्न गइरहेको हो होइन। जस्तै अब मलाई युजफुल भएको छ, त्यस्तै अरू नेपालीहरू जो बाहिर हुनुहुन्छ होइन, उहाँहरूलाई पनि युजफुल हुनसक्छ भनेर चाहिँ मैले चाहिँ यो भिडियो बनाउँछु भनेर चाहिँ गरेको है। करेन्टली चाहिँ म युकेमा छु होइन, मेरो परिवार चाहिँ नेपालमा हुनुहुन्छ होइन। म यहाँ युकेमा भए पनि like time to time special डेजहरू, like birthday, Father Day, Mother Day होइन, त्यस्तै कुनै एचिभमेन्ट भएछ भने त्यसमा कङ्ग्रेचुलेसन गर्न, त्यस्तोमा चाहिँ होइन, टाइम टु टाइम म चाहिँ सरप्राइज गरिरहेको छु कि। अनि त्यो सरप्राइज चाहिँ मैले कसरी गर्छु भन्ने बारेमा चाहिँ यो भिडियोमा चाहिँ भन्न गइरहेको छु होइन। जसरी मलाई अहिले मेरो परिवारलाई होइन, धेरै थोरै भए पनि यस्तो सरप्राइज गरेर जे होस् खुसी दिन सकेको छु, त्यसरी नै मेबी कुनै नेपालीहरू जो बाहिर हुनुहुन्छ र आफ्नो आमा बुवालाई, साथीभाइ होइन, लाई चाहिँ सरप्राइज दिन खोज्दै हुनुहुन्छ तर कसरी भन्ने थाहा छैन होइन, खोजिराख्नु भएको छ, के गर्दा हुन्छ होला भनेर सोचिराख्नु भएको छ भने सायद maybe this video may be useful for you guys too होइन। लास्टसम्म हेरिदिनु होला, सायद maybe helpful for you guys too होइन। सो आज चाहिँ भिडियोमा चाहिँ म दुईवटा अनलाइन सपको कुरा गर्न गइरहेको छु होइन, जुन चाहिँ मैले चाहिँ यहाँ युके आएपछि चाहिँ लाइक हुन्छ नि, धेरै जस्तो युज गरिरहेको छु होइन। मेरो फ्यामिलीलाई चाहिँ सरप्राइज गर्न भनौँ न, टाइम टु टाइम सरप्राइज गर्नु पऱ्यो भने म चाहिँ यो दुइटा अनलाइन सपबाट चाहिँ जस्ट अर्डर गर्छु भनौँ न, के गर्नुपर्छ भन्छु भनौँ न होइन, अनलाइन सपमा। सो उहाँहरूले चाहिँ गरिदिनुहुन्छ है। म चाहिँ बेसिकली पोखराको हो होइन, अनि यो अनलाइन सप पनि पोखराको हो होइन। जस्तै अब यो अनलाइन सप जस्तै अब अरू सप पनि नेपालभरि नै छ होइन। त्यही हो, आफ्नो लोकेसनको चाहिँ पत्ता लाग्न सक्नु पऱ्यो होइन। तर त्यही हो, अहिले चाहिँ यो टेक्नोलोजीको जमानामा चाहिँ स्क्यामबाट पनि बच्नुपर्छ होइन। कति अनलाइन सपहरू चाहिँ फेरि लाइक हुन्छ नि, फेक पनि हुन्छ होइन, स्क्यामको पर्पोजले चाहिँ ओपन गरेको हुन्छ अनि पैसा सेन्ड गरेपछि फेरि खाइदिन्छ है, त्यस्तो पनि हुन्छ। त्यही भएर अनलाइन सप चाहिँबाट चाहिँ कुनै अर्डर गर्दै हुनुहुन्छ भने चाहिँ बी केयरफुल होइन। त्यो गर्नुभन्दा पहिला चाहिँ रिसर्च गर्नुहोस् होइन, जेन्युन हो कि होइन त्यो पत्ता लगाएर मात्रै जे होस् प्लान गर्नुहोस् होइन, नत्र फेरि तपाईँहरूको पैसा चाहिँ सबै पानीमा गयो, पुरा पैसा सरप्राइजको लागि प्लान गरेको सकमा जान्छ फेरि होइन। सो त्यो सकबाट बच्नको लागि होइन, स्क्यामबाट चाहिँ बच्नको लागि पहिला चाहिँ रिसर्च गर्नुहोस् है, केही कुरा अर्डर गर्नुभन्दा अगाडि। सो यो कुरा चाहिँ यहीँ छोडौँ होइन। मैले चाहिँ दुइटा अनलाइन सपको बारेमा कुरा गर्दैछु होइन, जुन चाहिँ म बेसिकली युज गरिरहेको छु जहिले पनि म मेरो फ्यामिलीहरूलाई होइन, कसैलाई चाहिँ नेपालमा भएकोहरूलाई चाहिँ सरप्राइज गर्नु पऱ्यो भने है। मैले चाहिँ उहाँहरूको यो अनलाइन सप चाहिँ इन्स्टाग्राम थ्रु चाहिँ फाइन्ड आउट गरेको होइन। So every time whenever I have to order, I just contact them through the Instagram होइन। सो त्यसरी नै अर्डर गर्ने गर्छु होइन। अब इन्स्टाग्राम बाहेक अरू सोसल मिडिया प्लेटफर्ममा नि उहाँहरूको चाहिँ वेबसाइट छ भने अब I don't know होइन, मलाई चाहिँ त्यो बारेमा थाहा भएन, किनकि म चाहिँ अब इन्स्टाग्राममा चाहिँ चलाउँछु। त्यही भएर अब इन्स्टाग्राममा चाहिँ उहाँहरूको चाहिँ एकाउन्ट छ है, अनि थ्रु that चाहिँ म अर्डर गर्ने गर्छु। So anyone who want to order through them, they can also order हुन्छ नि इन्स्टाग्रामको थ्रु होइन। सो तर त्यही हो, अब म चाहिँ पोखराको भएको हुनाले चाहिँ यो अनलाइन सप चाहिँ पोखराको हो होइन। पोखरामा हुनेहरूलाई चाहिँ यो अनलाइन सप चाहिँ यदि प्लानिङमा हुनुहुन्छ होइन, सरप्राइज गर्न भने चाहिँ युजफुल हुनसक्छ होइन। अपार्ट फ्रम पोखरा चाहिँ अब अरू ठाउँको चाहिँ म सजेस्ट गर्दिनँ होइन, किनकि उहाँहरूले चाहिँ जतिसम्म मलाई लाग्छ विदिन the Pokhara valley मात्रै उहाँहरूको सर्भिस चाहिँ एभाइलेबल छ है। अनि नेपालमा अब धेरै अनलाइन सप खुलिसकेको छ अहिले होइन, जस्तै उहाँहरूले गरे जस्तै अरू ठाउँमा पनि, नेपालको अरू भागमा पनि कसै न कसैले चाहिँ यस्तै बिजनेस गरिराख्नु भएको छ होला होइन। तपाईँहरू चाहिँ अब आफ्नो एरियाको लोकेसनको होइन यस्तै अनलाइन सपहरू पत्ता लगाउनुहोस् होइन, यदि सरप्राइज चाहिँ प्लान गर्दै हुनुहुन्छ भने। तर त्यही हो, अब यो टेक्नोलोजीको जमाना छ होइन, धेरै लाइक स्क्यामिङहरू हुन्छ होइन। पैसा जे होस् अनलाइन सप छ भनेर पैसा रिसिभ गरेर अनि खाइदिने, अनि त्यसपछि कन्ट्याक्टलेस हुने, त्यस्तो पनि धेरै भइरहेको छ है अहिलेको उसमा। त्यही भएर तपाईँहरू चाहिँ अनलाइन सपमा अर्डर गर्नुभन्दा अगाडि प्लिज एकचोटि राम्रोसँग रिसर्च गर्नु होला, जेन्युनली त्यो सप चाहिँ छ कि छैन त्यो कन्फर्म भएपछि मात्रै तपाईँहरूको जेस अर्डर गर्ने चाहिँ गर्नु होला है। नत्र त अब सरप्राइज गर्नलाई पैसा सेन्ड गरेको फेरि आफै सकमा जान्छ है। So to prevent from that shock, please do research before ordering anything from the online है। यो चाहिँ तपाईँहरूको सेफ्टीको लागि नै। सो यो कुरा यति यहीँ नै छोडौँ। सो अब अगाडि बढौँ है। सप जुन चाहिँ मैले अर्डर गर्छु होइन, त्यो चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु होइन। यहाँ मेरो मोबाइलमा म इन्स्टाग्राममा खोल्छु है। सप नम्बर 1 चाहिँ यो हो, तपाईँले देख्नुभयो चाहिँ ब्लिसफुल केक पोखरा भनेर चाहिँ नाम चाहिँ उहाँहरूको लोगो चाहिँ यस्तो छ है, उहाँहरूको चाहिँ लोगो चाहिँ यस्तो छ। सो यो भयो एउटा होइन। अर्को भनेको चाहिँ यो है, डेजर्ट डिलाइट एनपी भनेर चाहिँ इन्स्टाग्राममा नाम चाहिँ यस्तो रेड कलरकोमा डिडी गरेको लोगो भएको चाहिँ छ है। उहाँहरूको चाहिँ स्टोरको लोगो भनौँ न होइन, उहाँहरूको दोकानको लोगो। मैले चाहिँ यो दुइटा अनलाइनबाट चाहिँ लाइक मेरो फ्यामिलीहरू कसैलाई डियर वानहरूलाई होइन, बिलभ्ड मेरो नियर पर्सनहरूलाई चाहिँ सरप्राइज गर्नु पऱ्यो भने जहिले पनि यही दुइटा सपबाट चाहिँ जस अर्डर गर्ने गर्छु है। बेसिकली चाहिँ उहाँहरू दुइटाकै चाहिँ बेकरी हो होइन। उहाँहरूले चाहिँ कस्टमाइज केकहरू बनाउनुहुन्छ होइन, केकको साथै अरू कुकिजहरू नि बनाउनुहुन्छ, डोनट्सहरू बनाउनुहुन्छ होइन। र त्यसको साथै अब कस्टमाइज बुकेजहरू, चक्लेट्स बुकेजहरू, फ्लावर लाइक प्लस मनी बुकेजहरू होइन बनाउनुहुन्छ होइन। हामीले चाहिँ कस्तो बनाइदिनु भन्छौँ त्यस्तो बनाइदिनुहुन्छ होइन। सो मैले पनि लाइक धेरैचोटि अर्डर गरिसकेँ उहाँहरूबाट होइन। जस्तै मेरो बाबा आमाको बर्थडेमा होइन, फादर डे मदर डेमा होइन, अर्डरहरू चाहिँ अहिलेसम्म जे पनि उहाँहरूले चाहिँ सर्भिस आफ्नो होइन दिनुभयो होइन, जो पनि मैले चाहिँ उहाँहरूलाई अर्डर गर्नको लागि चाहिँ डेलिभरी गर्नको लागि भनेको थिएँ होइन, उहाँहरूको सर्भिस देखेर चाहिँ म चाहिँ एकदम हाइली इम्प्रेस होइन। म चाहिँ उहाँहरूलाई मान्छु होइन। आफ्नै देशमा नेपालमा बसेर सानो लाइक बिजनेस सुरु गर्नुभएको छ होइन। अब उहाँहरूले चाहिँ आफ्नो कोसिस जे हुन्छ नि बिजनेसको जर्नी स्टार्ट गर्नुभएको छ होइन, आफ्नै देशमा बसेर केही गरौँ भनेर होइन। त्यस्तो केसमा चाहिँ हामीले चाहिँ मोटिभेट नै गर्नुपर्छ है। So I just highly admire होइन, उहाँहरूलाई चाहिँ मान्छु होइन। र जसले अहिलेसम्म चाहिँ उहाँहरूको बिजनेस होइन राम्रो भइरहेको छ होइन, योभन्दा राम्रो होस् होइन, त्यही नै शुभकामना छ होइन। मैले चाहिँ उहाँहरूको वेबसाइटमा चाहिँ धेरै जस्तो अब फोटोहरू भिडियोहरू हेर्दा चाहिँ उहाँहरूले चाहिँ कस्टमरहरूलाई चाहिँ केकहरू अनि यो पैसाको बुके, फ्लावर बुकेजहरू, चक्लेटको बुकेजहरू डेलिभर गरेको देखेको थिएँ कि। तर मैले अर्डर गर्दा चाहिँ मैले उहाँहरूलाई के भन्यो भने केकसँगै मेरो मम्मीलाई सेटाफिलको क्रिम अनि भिटामिनको जार किनेर फलफुलको एउटा बास्केट बनाएर जे होस् डेलिभर गरिदिनु न भन्दाखेरि हुन्छ भनेर गरिदिनु भयो कि उहाँहरूले होइन।
अनि त्यस्तै अब अर्को सपबाट त्यस्तै होइन, मैले उहाँहरूलाई नि लाइक बर्थडेमा होइन, बेबीको बर्थडेमा चाहिँ मैले के भनेको थिएँ भने बेबीलाई चाहिँ अब बास्केटबल मनपर्ने होइन, अनि मैले चाहिँ भनेँ कि बेबीको लागि एउटा बास्केटबल पनि किनेर केकसँग डेलिभर गरिदिनु न भन्दाखेरि अँ हुन्छ भनेर उहाँहरूले त्यो पनि किनेर डेलिभर गरिदिनु भयो कि। अनि त्यस्तो गर्दा चाहिँ लाइक कस्टमरको अगाडि चाहिँ उहाँहरूको राम्रो छाप बस्यो नि त होइन। त्यही भएर म चाहिँ हाइली होइन इम्प्रेस बाई their service के। त्यही भएर मलाई चाहिँ उहाँहरूको सर्भिस चाहिँ मन पऱ्यो होइन। टिल now पनि म चाहिँ अर्डर गर्नु पऱ्यो भने मेरो चाहिँ दिमागमा उहाँहरू नै हुन्छ है। सो उहाँहरूबाट नै म डेलिभर गर्छु। अहिलेको मेरो फेभरेट दुइटा अनलाइन सप भनेको यहीहरू हो होइन। अब चाहिँ म लास्टमा चाहिँ त्यो भिडियोहरू जस प्ले गरिदिन्छु। कुनै चाहिँ अब 1-2 साल पुरानो पनि छ, कुनै चाहिँ अहिलेको रिसेन्टली पनि छ होइन। खोइ क्लियर आउँछ कि आउँदैन। यो चाहिँ भिडियो फोटोहरू चाहिँ उहाँहरूले मलाई पठाउनु भएको थियो कि, अनि मेरो त्यही पुरानो मोबाइलमा चाहिँ मैले भेटाएको, अनि अहिले चाहिँ मैले चाहिँ एडिट गरेर लास्टमा राखिदिनु पर्ला भनेर चाहिँ मैले चाहिँ यो राख्न लागेको है यो भिडियोमा चाहिँ। हेर्नुहोस् होइन, जस। अनि डिटेलमा हेर्नु पऱ्यो भने उहाँहरूको वेबसाइटमा भनौँ न, उहाँको आइडी, इन्स्टाग्राम आइडीमा गएर हेर्न सक्नुहुन्छ होइन। अर्डर गर्न मन लाग्यो भने अर्डर पनि गर्न सक्नुहुन्छ होइन। अब जस्तै मैले जस्तै कस्टमाइज चिजहरू केही तपाईँहरूको छ भने भन्न सक्नुहुन्छ होइन। उहाँहरूले गर्न सक्नेवाला छ भने अभियसली जसरी उहाँले मलाई अहिलेसम्म चाहिँ लाइक सेटिस्फाई दिनुभएको छ उहाँहरूको सर्भिसदेखि होइन, त्यसरी नै सायद तपाईँहरूलाई पनि सेटिस्फाई दिन हुन्छ होइन, आशा छ होइन। त्यही भएर हेर्नुहोस् कस्तो लाग्छ तपाईँहरूलाई होइन, बुझ्नुहोस् होइन। मलाई चाहिँ एकदम राम्रो लाग्यो है। I am just highly like हुन्छ नि ह्याप्पी विथ their service है। सो आजको लागि चाहिँ यति नै। अब अरू बाँकी कुरा चाहिँ अर्को भिडियोमा। Till then, tata, bye bye.
बजेलाई यो बजेलाई ल, बजे र नातिकै फोटो निक्लिदिनु ल।
है ल, बजेर यस्तो।
Miss you and love you.
Uh.